मान्छेको प्रशंसा र तालीसँग कसैको केही लाग्दै लाग्दैन व्यवहारको जालीसँग। सकुनीहरू आफ्नैतिर पासा पल्टाउन उद्यत छन्, सकुनीहरू आफ्नैतिर पासा पल्टाउन उद्यत छन्। भयभीत छ गमलाको फुल पनि आफ्नै मालीसँग, भयभीत छ गमलाको फुल पनि आफ्नै मालीसँग। अभिवादन। डाक्टर निलम कार्की निहारिकाद्वारा लेखिएको उपन्यास राजमाताको लोकार्पण समारोहमा म भट्टराई यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत अभिवादन गर्छु। निलम कार्की यति बेला अमेरिकामा बसोबास गर्नुहुन्छ र उहाँका पछिल्लो अत्यन्तै छोटो छोटो समयमा कृतिहरू प्रकाशन हुँदै आएका छन् र आज यहाँहरूलाई साक्ष्यमा राखेर उहाँद्वारा रचना गरिएको राजमाता उपन्यास लोकार्पण समारोहमा हामी उपस्थित भएका छौँ। आजको कार्यक्रमलाई औपचारिकतातर्फ डोर्याउँछु। आजको यस कार्यक्रममा मञ्चमा आसन ग्रहण गर्नुहुन आजका प्रमुख वक्ता आदरणीय प्राध्यापक डाक्टर वीणा पौड्यालज्यू, संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौड्यालज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गरेँ। यसै गरी मञ्चमा आसन ग्रहण गर्नुहुन कृतिकार निलम कार्की निहारिकाज्यू, उहाँलाई हार्दिक अनुरोध गर्छु। यो प्रेक्षालयमा निलमजीलाई हौसला बढाउन, प्रोत्साहन गर्न उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्छु। यथास्थानमा ससम्मान आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। कार्यक्रम लामो हुने छैन र हामीले कार्यक्रमलाई दुई चरणमा विभाजन गरेका छौँ। पहिलो चरण मन्तव्यको चरण हुनेछ र दोस्रो चरणमा हामी स्रष्टासँग संवाद कार्यक्रममा जोडिनेछौँ।
ए हेलो।
निलम कार्की निहारिका नेपाली साहित्यमा स्नातकोत्तर र सँगसँगै विद्यावारिधि गर्नुभएकी एकजना चिरपरिचित लेखक हुनुहुन्छ। उहाँका यसअघि कथा सङ्ग्रहहरूको सङ्गालो 43 कथा, द्रौपदी अवशेष, योगमाया, मदन पुरस्कार प्राप्त यो कृति, चीरहरण, अर्की आइमाई, बेली कथा सङ्ग्रह, कागजमा दस्तखत, निलम कार्की निहारिकाका कविता, ब्रेन फेभर, हवन, नियतिको खेल र मौन जीवन लगायतका कविता, कथा र उपन्यासका कृतिहरू प्रकाशित छन्। विभिन्न पुरस्कारहरूबाट, सम्मानहरूबाट उहाँ सम्मानित हुनुहुन्छ। छोटो वाक्यमा भन्दा निलम कार्की निहारिका हामी सबैका परिचित हुनुहुन्छ। मैले यति भने र आज फाइन प्रिन्टद्वारा तयार गरिएको, प्रकाशन गरिएको र निलम कार्की निहारिकाज्यूद्वारा तयार गरिएको यो कृति लोकार्पण समारोहमा आयोजकका तर्फबाट, लेखकका तर्फबाट म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। स्वागतम, स्वागतम, सुस्वागतम। अबको क्रममा म सोझै मन्तव्यमा प्रवेश गर्छु र यस कृतिभित्र रहेर आफ्नो समीक्षात्मक मन्तव्य प्रस्तुत गरिदिनका निम्ति म प्राध्यापक डाक्टर वीणा पौड्यालज्यूलाई हार्दिक अनुरोध गर्छु। माफ गर्नुहोला, हामीसँग डकुमेन्ट्री प्रदर्शनीको कार्यक्रम।